अबको क्रममा प्रथम प्रायोजक संस्था हुनुहुन्छ गुरुनिजी आश्रम कृषि समिति हङकङ रु 63,163 र गुरुनिजी आश्रम कृषि समिति हङकङका जो कोही प्रतिनिधि यहाँलाई आफ्नो धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको प्रमुख अतिथि संघीय संसदका माननीय उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेज्यूलाई म धन्यवाद पत्र वितरणका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु र गुरुनिजी आश्रम कृषि समिति हङकङका प्रतिनिधि मधु चोम्बाङज्यूलाई म धन्यवाद पत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी द्वितीय नगद प्रायोजक कर्ता हुनुहुन्छ युगमणि सबेनहाङ श्रीमती सृजना काम्बाङ रु 35,163 र उहाँको प्रतिनिधि हुनुहुन्छ बुवा अशोक सबेनहाङज्यू। यहाँलाई पनि धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी द्वितीय नगद प्रायोजकर्ता हुनुहुन्छ युगमणि सबेनहाङ, उहाँको प्रतिनिधि बुवा अशोक सबेनहाङज्यूलाई धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी माङसिबुङ गाउँपालिकाबाट रु 1 लाख सहयोग प्राप्त भएको छ। यहाँहरूलाई पनि धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। माङसिबुङ गाउँपालिका उपाध्यक्ष श्री सुनिता सुब्बाज्यूलाई धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। माङसिबुङ गाउँपालिकाबाट रु 1 लाख सहयोग प्राप्त भएको छ र उपाध्यक्ष सुनिता सुब्बाज्यूलाई धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म्याराथन प्रथम, द्वितीय, तृतीय प्रायोजनकर्ता हुनुहुन्छ बिन्द्रा कार्की इदिङ्गो। यहाँलाई पनि आफ्नो धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म्याराथनका प्रथम, द्वितीय, तृतीय प्रायोजनकर्ता हुनुहुन्छ बिन्द्रा कार्की इदिङ्गो। यहाँलाई पनि आफ्नो धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी टेकराज तिगेला लिम्बू खेवाहाङ हुनुहुन्छ छत्तर लिम्बू उत्थान संघ अध्यक्ष। उहाँले हामीलाई रु 20,000 सहयोग गर्नुभएको छ। यहाँलाई पनि आफ्नो धन्यवाद पत्र ग्रहणका निमित्त अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। टेकराज तिगेला लिम्बू खेवाहाङ हुनुहुन्छ, उहाँले हामीलाई 20,000 सहयोग गर्नुभएको छ। यहाँलाई पनि धन्यवाद पत्र ग्रहणका निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्रद्धालु भक्तजन महानुभावज्यूहरू, पवित्रहाङमा गोल्ड कप नौ संस्करणका सम्पूर्ण विजेता टिम, उपविजेता टिम साथै सम्पूर्ण खेलाडी मित्रज्यूलाई पुरस्कार वितरण साथै भाग्यशाली उपहार चिट्ठा कार्यक्रम, त्यसै गरी धन्यवाद पत्र कार्यक्रम समापन भइसकेको छ र यस पवित्रहाङमा गोल्ड कप नौ संस्करण खेलकुद प्रतियोगिता 2075लाई भव्यताका साथ सम्पन्न गर्नका निमित्त सहयोग गर्नुहुने, सौजन्य गर्नुहुने सम्पूर्ण सहयोगदाता, सौजन्यदाताजीहरूलाई आयोजक कमिटीको तर्फबाट यरिक यरिक नगेन भन्न चाहन्छौँ। त्यसै गरी स्वयंसेवक मित्रज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र
हानेको हानेकै भिडियो।
विभिन्न काममा रहेर यहाँहरूले हामीलाई सहयोग गर्नुभयो। यस पवित्रहाङमा गोल्ड कपलाई सम्पन्न गर्नका निमित्त सहयोग गर्नुहुने सम्पूर्ण महानुभावजीहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो माइक्रोफोन समिता थेबेज्यूलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। सेवारो।